आफ्नो रहर र आफूले गर्न लागेको कुराहरू गर्न पाओस् भनेर। त्यस्तै हाम्रो कल्चर जोगाउनलाई यसमा मैले यो साल चाहिँ समाजको झाँकी प्रदर्शनी र लोकनृत्यलाई प्राथमिकता दिएर हाम्रो एमबिसीबाट यसलाई सहयोग गरेर हामीलाई एमबिसी रनिङ कप पनि प्रदान दिनुभएको छ, जसले गर्दा अवश्य नै हाम्रो नेपाली समाजको बिचमा यस मेलामा भविष्यमा अझै चाख बढ्नेछ भन्ने मलाई लागेको छ।
हजुर, धेरै धेरै धन्यवाद। र अलिकति यो जुन यो ग्राउन्ड रहेको छ रग्बी ग्राउन्ड, यसको एकदमै मजाले युज गरेको छ यो वर्ष। गत वर्षको कुरा गर्नुपर्दा अलिकति सबै दर्शकहरू चाहिँ स्टेजमा मात्र केन्द्रित भएका थिए र अहिले चाहिँ युथहरूको स्टेज एकदम अपोजिट साइडमा राखिएको छ, जसले गर्दा यहाँ आउने महानुभावहरू चारैतिर छरेर रमाइलो लिइरहनु भएको छ। र आजको उपस्थिति तपाईँको आफ्नो मूल्याङ्कनमा सोचेको जस्तो भयो वा कस्तो भयो, एक्सपेक्टेसन अनुसारको परिणाम भयो वा कस्तो लागेको छ हजुरलाई?
मैले सोचेको भन्दा असाध्यै धेरै राम्रो भयो, किनभने यो समाजको जुन हामीले सुरु गरेका थियौँ प्रिपरेसन, वातावरणको अलिकति मलाई डर लागिराखेको थियो। भाग्यवश आजको वातावरण असाध्यै राम्रो भइदियो। यसले गर्दाखेरि पनि धेरै मद्दत गर्यो भने मैले दुईवटा स्टेज बनाइदिएको हुँदाखेरि युथहरूले पुरा पुरा आफ्नो तरिकाले चलाउन पायो भने अब हामी एडल्टहरूलाई पनि आफ्नो लोक संस्कृति हेर्ने मौका पाएको छ र बिजनेस व्यापारीहरूले पनि आफ्नो व्यापारमा केही न केही राम्रो प्रगति गरेको मैले अनुमान गरेको छु।
एकदमै छोटो मिठो भाषामा धेरै कुराको जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै मैले सोध्न छुटाएँ कि र तपाईँले भन्न मन लागेको कुरा हुन्छ नि कुनै, यस्तो केही छ भने प्लिज भनिदिनुहोस् न।
अवश्यै धन्यवाद भान्जी समय दिनुभएकोमा। मेरो हाम्रो सम्पूर्ण यहाँ मेलामा आउनुभएको हाम्रो नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरू र आउन नपाउनुभएका टिभी हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई यो मेला हामी सबैको हो। हामी जुन जात भए पनि हामी सबै आखिरीमा नेपाली हौँ र हाम्रो संस्कृति जोगाउनु हामी सबैको दायित्व हो। हाम्रो युथहरूलाई हाम्रो संस्कृति जसरी हुन्छ परिचय गराउनु अनि यसमा हामी सबैले सहयोग गर्यो भने यो नेपाली मेलाको भविष्य अत्यन्तै उज्जवल छ र सम्पूर्ण समाजहरूलाई यसमा सहयोग गरिदिनु होला मेरो हार्दिक अनुरोध गर्दछु। त्यसको साथै आज आइदिनु भएको यस मेलामा झाँकी प्रदर्शनी अनि लोकनृत्यमा सहयोग गर्नुहुने सम्पूर्ण समाजहरूलाई तमुदी युकेको तर्फबाट अनि म कोअर्डिनेटरको तर्फबाट हार्दिक धन्यवाद दिँदै सम्पूर्ण यो मिडिया ग्रुप नमस्ते लन्डनलाई मेरो हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुर, नेपाली मेला 2 मा आज हामी उपस्थित भएका छौँ, जुन कार्यक्रम सञ्चालन भइरहेको छ लन्डन, रिचमन्ड लन्डनमा। र उहाँले भन्नुभयो जस्तै आज उपस्थित हुन नसकेका, सहभागी हुन नसकेका सङ्घ संस्थाहरूले आगामी वर्षमा पक्कै पनि आजको तपाईँले गतिविधिहरू देख्नुभयो, आगामी वर्षमा अवश्य पनि भाग लिनुहुनेछ र युवा वर्गहरूलाई पनि हाम्रो देशको भाषा, संस्कृति, वेशभूषा, संस्कारहरूको पहिचान गर्नमा एउटा अहम भूमिका खेल्न पनि तपाईँको संस्थाले सक्नेछ। र आज विशेष आकर्षक रहेको थियो गिनिज वर्ल्ड रेकर्डमा नै आफ्नो नाम सुनौलो अक्षरले, त्यो सुनौलो पानामा सुनौलो अक्षरले लेख्न सफल हुनुभएको हाम्रो आफ्नै नेपालको खगेन्द्र थापा मगर।